पैसा राख्ने झोलो त एक रुपियाँ छैन।
खाली भइसक्यो है।
खुसीको आँसु हो।
अब खुसीको आँसु चाहिँ हो। देखेछ?
इमोसनल भयो क्या। अनि के भयो?
1000 रुपियाँले पुग्दैन क्या के?
अनि कहाँबाट आउँदा नि हुनु परेन, एक रुपियाँ छैन मसँग। 70 76 77 कति पुगेन?
377। Hello guys, welcome to my new day new भ्लगमा guys. आज चाहिँ मसँग राइडको भ्लग होइन, आज चाहिँ यसो रुमतिरको सानो भ्लग चाहिँ हालिदिउँ भनेर रेकर्ड गरिरहेको छु गाइस। प्लिज च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे पनि मन नपरे पनि लाइक चाहिँ हानिदिनु है गाइस।
नयाँ सबै नयाँ।
प्लिज कमेन्ट लेख्न मन छ भने लेखिदिनु होला। धेरैजनाले कमेन्ट लेख्नुहुन्न खै किन हो, तर लाइक त अवश्य हानिदिनु होला गाइस। त्यही हो, आज चाहिँ के हुँदैछ रुममा भन्दा थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नुभयो होइन, तैपनि पुरा भिडियो हेर्नु होला है। थम्बनेल हेरेर मात्र पनि हुँदैन, पुरा भिडियो हेरेर साथ दिनु होला। एउटा सानो युट्युबर क्रिएटरलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। अनि हाम्रो म्याडम चाहिँ पुरा बिजी हुनुहुन्छ, एकाउन्टेन्ट म्याम चाहिँ बिजी हुनुहुन्छ। बिजी केमा हुनुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, ए हात्ती बाघ गैँडा गन्दै हुनुहुन्छ आज। अनि आज एउटा खुसीको खबर चाहिँ के हो भने आज हामीले ऋण तिर्दैछौँ के, 1 लाख रुपियाँ ऋण थियो है, अनि त्यो चाहिँ तिर्दैछौँ।
1 लाख रुपियाँ दिन्थ्यो। अनि 1 लाख छ कि छैन यहाँ फेरि? देख त 500 गर्नु तिमीले।
छ कि छैन गन न यार, अब एकाउन्टेन्टको काम मलाई दिन्छ यार। अब त्यही हो गाइस, हाम्रो 1 लाख रुपियाँ ऋण थियो, त्यो चाहिँ यो महिनामा तिर्ने भनेर हामी 2 महिनादेखि पैसा जम्मा गरिरहेका छौँ। अनि त्यही पैसा चाहिँ आज गन्दैछ उसले। अब ऋणमुक्त भइयो है आजदेखि। 1 लाख पुग्यो भने है गाइस, 1 लाख पुग्यो भने ऋणमुक्त भइन्छ। अनि ऋण भोलि नै गएर दिइदिने गाइस। यस्तै छ। अब आउन त आउने पैसा छ अलिअलि 2-4 रुपियाँ, अब दिने मान्छेले यसरी नै दिएको भए हुन्थ्यो, दिँदैनन्।
58 54 55 56 57 58 59।
अब हामीले चाहिँ अब गनेको हेरौँ है त एकछिन, अनि कुरा गरौँ।
खै भाइ के भन्नु, 59 छ यहाँ।
कति हजारको 59
हजारको 59 59 यसले 60 होइन छैन क्या भाइ? यहाँ 40,000 छ त।
80वटा हुनुभयो।
अझ एउटा गर्नु पऱ्यो होइन? 1 2 3 4 5 6 7 8 9 1 बिर्से है। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 26 27 28 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77। कति पुगेन?
377 3 1500
3000 हो? कहाँ खोज्नु त 1500?
1500 पुगेन यार, कस्तो हो यार, 1500 छैन।
1500 कम खोज्नु? यहाँ 77।
77 78 79 80 भने तिनवटा पुगेन, तिनवटा 500 कति हुन्छ?
ए 1500 1500 हो क्या? हिजै पैसा फेरि खर्च भयो नि।
हिजै गर्ने भए पुग्ने रहेछ गाइज है। अब आज गर्ने है,
मैले उता 3000 35 4000 त अलिक खर्च गरेँ नि त।
त्यो त आफ्नो पैसा खर्च गरे होला र मेरो पैसा होला।
अँ
यो चाहिँ गाइज
तिम्रो मोबाइल ब्याङ्किङतिर छैन?
मैले पठाउ गरेको पैसा चाहिँ हो क्या यो। अनि तिमीसँग छैन 5वटा तिनवटा 500 देऊ न सापट
2 महिना कलेक्सन गरेको। के मैले सापट दिएपछि तिमीले मलाई दिन्छौ कहिले?
दिन्छु म। हिजो दिएन 500,
के दियो? त्यो एउटा त छ।
हिजो 1 लाख पुर्याइदिइहाल्यो क्या।
हेरौँ है त।
यो भिडियो फेरि अपुरो भयो नि त। बुढीले आफ्नो कहाँ राखेको छ हेरौँ है गाइस, पैसा तान्दैछ दराजबाट। 500 तिनवटा चाहियो, एउटाले पुग्दैन गाइस। यस्तै छ हो।
छैन।
ल ल ल ल गाइस, 1 लाख पुर्याउनै गाह्रो भएको छ यार। मलाई पुगे जस्तो लाग्थ्यो त, पुगे जस्तो लाग्थ्यो त।
छैन त है, कहाँबाट पुऱ्याउनु त?
जस्तो भएको थियो। तरकारी खाने पैसा पनि भएन।
तरकारी खान त बेलुका कमाएर ल्याइदिइहाल्छु नि यार। अब कमाउनु जाँदैछु त नि।
1000 रुपियाँ।
1000 रुपियाँले पुग्दैन क्या के?
अनि कहाँबाट आउँदा नि हुनु परेन, 1 रुपियाँ छैन मसँग। यहाँ 500 पुग्छ कि? यो पनि पैसा त हो नि,
अनि त्यही बिबिसका पुग्छ होला 500।
पुग्दैन।
गरौँ त।
200 लिने
200 300 का छन् त्यो बिबिस।
गर्नुपर्छ। 1 2 200 यो छ, भनेपछि यो 15वटा चाहियो है, 20।
गर्न न 300 चाहियो, 6 60
1 2 3 4 5 300, 1 2 3 4 5 400, 1 3 4 5 पुग्यो नि।
500 पुग्यो यार। गाइज 1 लाख पुग्यो है, तान्न तुन्न गरेर पुग्यो गाइज 1 लाख। गाइज आज ऋण मुक्त भइयो। आज चाहिँ यो ट्याक्क खर्च नगर्ने अहिले राख त, ट्याक्क भोलि गएर दिइहाल्नुपर्छ।
यहाँ 1 लाख रुपियाँ छ, यो चाहिँ ऋण दिनुपर्ने छ साउको, तर खाएको ऋण पनि होइन, के भन्नु,
भनिदेऊ न के हो। यो चाहिँ मैले लगाएको ऋण हो गाइज है, आफ्नो पर्सनल ऋण हो यो। पर्सनल त के भन्ने हो, यस्तै हो। विदेश जाने भनेर दलालीलाई दिएको थियो, दलालीले खाइदियो भनौँ न। अहिलेसम्म अब के भन्ने, पैसा दिन्छु दिन्छु भनेर चाहिँ दिएको छैन, अब कहिले दिने हो थाहा छैन। अब त्यो अब यस्तै छ, त्यही भएर अब यो पैसा त्यो पनि ऋण गरेर ल्याएर पैसा दिएको थियो क्या दलालीले, अब खाइदियो भनौँ न, अहिलेसम्म दिएको छैन, काम पनि गरेन, 1 वर्षभन्दा बढी भइसक्यो।
ऋण गरेर ल्याएको पैसा दिएको फेरि 1 रुपियाँ
अनि त्यही भएर अब यो पैसा ल्याएको पनि 1 वर्षभन्दा धेरै भइसक्यो क्या। अब सरम लाग्छ, अब आफन्तैबाट ल्याएको पैसा यो चाहिँ सरम लागिरहेको छ, तर के गर्ने, ठिकै छ। अब अहिले चाहिँ साउ मात्र दिउँ होइन, ब्याज कति हुन्छ ब्याज चाहिँ पछि दिउँला, एकचोटि सोध्नु नि ब्याज कति पर्सेन्टले दिने होइन, त्यो भन्ने कुरा चाहिँ अब त्यो ब्याज भन्ने कुरा चाहिँ ऋण भएन होइन, यो चाहिँ ऋणै हो।
ब्याज पछि
यत्रो पैसा त एकैचोटि कहिल्यै जम्मा भएको थिएन कसम से यार। हुन त पहिला ऋण थियो कि अलिअलि 20,000 30,000 अलि सानो सानो ऋणहरू, त्यो बाइक किनेको ऋणहरू त दिइराखेको क्या, कहिले 20,000 कहिले 30,000 कहिले 50,000 गर्दै दिइराखेर हामीले तिरिरहेको थियो। यो चाहिँ एकैचोटि 1 लाख रुपियाँ दिउँ भनेर अनि जम्मा गरिरहेको थियो। यो 2 महिनाको कमाइ चाहिँ हो। अनि अब यत्रो दिनमा 2000 3000 1500 2500 4000को भिडियो बनाउँछ, पैसा किन सर्टेज छ भन्छ। काठमाडौँमा हेर न, काठमाडौँमा यस्तै छ। काठमाडौँमा चाहिँ गाह्रो छ क्या पैसा जोगाउन। अनि हामीलाई पनि अलिकति खर्च धेरै भइरहेछ क्या। अब उता पहिलाको ऋण पनि थियो, अनि बाइक किनेको ऋण पनि भयो, यता दलालीले खाइदिएको ऋण पनि भयो, अनि यता हस्पिटलतिर पनि गइरहेछौँ हामीहरू, हस्पिटलमा पनि धेरै पैसा लाग्ने है। त्यही भएर हामीसँग चाहिँ पैसा चाहिँ यति बचत छैन क्या। अनि त्यही भएर यो महिना चाहिँ हाम्रो ऋण चाहिँ मुक्त भयो भनौँ न होइन। 1 लाख त पुग्यो, 1000 रुपियाँ चाहिँ बुढीले हालेको छ है। म बेलुका आएर फ्याट्ट 1000 रुपियाँ चाहिँ दिइहाल्छु है, टेन्सन नगर। अब यस्तो छ क्या, खाना खर्च चाहिँ उसले म्यानेज गरिरहेछ क्या, खाना खर्च यताउता उसले म्यानेज गरिरहेछ। अब मैले चाहिँ आफ्नो कमाइ चाहिँ सबै सेभ गरिरहेको छु क्या।
सेभ गरिरहेको छ, सेभै भन्नु पऱ्यो नि
सेभै भनौँ न, मैले नगरे पनि तिमीले त गरिरहेको त। अब एकाउन्टेन्ट भएपछि गर्नु परेन। त्यही हो गाइज, अब आजदेखि कस्तो लागिरहेको छ, टेन्सन त अलिकति कम भयो कि अलि धेरै टेन्सन त मलाई पनि लाग्छ क्या। अब त्यो आफन्तको पैसा 1 लाख रुपियाँ दिन पाए हुन्थ्यो, एकै वचनमा दिनुभएको थियो क्या, एक वचनमै भनेको एक वचनको 1 घन्टैमा पठाइदिनु भएको थियो क्या। अब त्यति विश्वास गरेर पठाएको पैसा हामीले 1 वर्षसम्म दिन सकेको थिएन होइन।
अब हामी त अब विदेश भिसा लगाइहाल्छ भन्ने भयो, लास्टमा भिसा पनि लागेन। अब दलालीले त पैसा खायो भनौँ कि आउँछ आउँदैन त पैसा।
खै दिन्छु भन्छ, अब कहिले दिने हो क्या त्यो।
उनीहरूलाई केस हाल न, पुलिस केस क्या, के देखाएको छैन हौ।
पुलिस केस हालेर पनि अब के गर्ने क्या, पुलिस केस हाले पनि केसै लामै लामो लामै लामो हुन्छ, बेकारमा झमेला परिन्छ कि।
पुलिस केस हालेपछि त अनि उसले उ गर्छ त,
अब दिन्छु,
झमेला त्यति खुरुक्क आएर देला तिम्रो हातमा त्यसले मान्छे
अहिले पुलिसले पैसा फिर्ता दिएको छ, कसलाई दिएको छ र पैसा फिर्ता?
है। कमसेकम टाइम राखेर त गर्न सक्छ नि त उनीहरूले त।
त्यही त हो गाइज, अब यस्तै छ। अनि जे कुरा पनि भन्न सजिलो हुने चाहिँ गर्न गाह्रो, त्यतिखेर अब विश्वास मानेर झ्याम्म दिइहाल्यो। अब अहिले यस्तो छ, लिनुपर्ने होला। एकचोटि यसो 2 महिनाको कमाइ सर देखाउन यार, देख्नै पाइएको छैन कहिले यार, 1 वर्ष भयो हुन लागिसक्यो पठाउ गरेको, 1000को गड्डी देख्नै पाइएको छैन भने ए 1 लाखको।
1000 1 लाख ल, 1 लाखको गड्डी तिम्रो ल।
1 लाखको गड्डी है गाइस। यत्रो पैसा मेरो भइदिए त सुन लगाउनु थियो भन्थ्यो होला नि तिमी।
साँच्ची म त यसको सुन किन्न गइहाल्थेँ अहिले।
मनमा नै त्यस्तै लागिरह होला।
लागिरहेछ यो पैसा मेरो भए
कति आउँछ र सुन यसको?
अहिले 1 लाख कति 40-50 हजार होला। आधी तोलाभन्दा त धेरै आउँछ नि त। एउटा केही बनाइराख्यो भने त काम लाग्छ नि त। ऋण सिन निकाल्नु के पैसा सैसा चाहियो भने पनि सुन राख्यो ल्यायो हुन्छ नि त। बाई बाई।
दिनकै सुनको भाउ, दिनकै सुनको भाउ हेर्छौ क्या नि?
कस्तो दिन थाहा हुन्न हो। पैसा राख्ने झोलो त 1 रुपियाँ छैन, त्यही
खाली भइसक्यो है। 500, 1000, 100, 50, 20को गरेर 1 लाख रुपियाँ पुऱ्यायौँ है।
20को पनि 20 10 पनि।
यो चाहिँ भोलि ऋण तिर्न जाँदैछ। त्यो गाइस आजदेखि ऋणदेखि मुक्त भयो भनौँ न। अब ऋण मुक्त भयो, अब टेन्सनको ऋण चाहिँ मुक्त भयो है। त्यही हो guys, thank you so much भन्न चाहन्छु हजुरहरूलाई र thank you so much Pathao inDrive अरू पेसेन्जरलाई जति अब मैले दुःख गरेँ उहाँहरू चढ्नुभयो, पैसा दिनुभयो है। मेरो जीविका चलिरहेछ। ऋण थियो पहिला पनि अलिअलि धेरै ऋण थियो मेरो, थोरै थोरै गरेर क्या। अब म काठमाडौँ आउँदाखेरि पनि ऋणै गरेर आएको हो होइन। अब त्यो पनि ऋण तिरियो, अग्रम बग्रम यताउता ऋण भन्ने कुरा धेरै थियो कि मेरो। त्यो तिर्दै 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 गर्दा अब काठमाडौँमा बसेर पनि मैले ऋण तिरेँ भनेपछि अलिकति खुसी चाहिँ लाग्यो कि आज मलाई होइन। नत्र काठमाडौँ बसेर यसरी ऋण तिर्न चाहिँ गाह्रो छ क्या, एकदम गाह्रो छ। अब देख्नलाई सजिलो छ होइन, नत्र त यहाँ महिनामा 1 लाख कमाउने मान्छेलाई पनि गाह्रो छ क्या। हामी त अलिकति अब अरूको काम गरेको भए, मैले अरूको जागिर गरेको भए 10-15 हजार जागिर दिए पनि, ऊ दिए पनि, तलब दिए पनि महिनाको 10,000 खर्च हुन्छ, अनि 5,000ले के गर्ने, त्यही भएर गाह्रै हुन्थ्यो। पठाओ इनड्राइभ चलाएँ र मैले यति जम्मा गर्न सफल भएँ भनौँ न। अहिले
तर तिमीले एक वर्षमा त धेरै कमायो नि,
कति जति कमायो होला यसो अनुमान मोटामोटी भनौँ न?
मोटामोटी 1 2 3 3.5 जति त बचत गर्यो, बचतै होइन,
3.5 लाख। 3.5 लाख त ठुल्ठुलो के अरे ऋणै गयो।
ऋण नै भनौँ न।
अब सानोतिनो ऋण त 10,000 20,000 त 30,000 अझ है। त्यो सानो ऋण।
घरबाट आउँदाखेरि 10,000 ऋण गरेर आने, गोजीमा 1 रुपियाँ थिएन है, सम्झिँदा रुन आउँछ।
मैले सोचेको पनि थिइनँ काठमाडौँ गएर ऋण तिरौँला भन्ने सोचेको थिइनँ। विदेशै जानुपर्छ ऋण तिर्न चाहिँ लागिरहेको थियो कि मलाई चाहिँ। अनि के यार, अचम्म छ यार,
ए आँसु आयो,
तिमीलाई देखेर मेरो पनि आँसु आयो यार। कस्तो हुन्छ यार, हट। यस्तै छ गाइज।
खुसीको आँसु हो,
अब खुसीको आँसु चाहिँ हो। देखेछ
इमोसनल भयो क्या। अनि के भयो,
देखेछ मेरो आँसु,
साँच्ची नै रोएछौ गाउँछ।
आँसु नै आयो भने आज त यार खुसी लाग्यो क्या। 1 लाख रुपियाँ तिरियो जम्मा गरेर, 10-10 हजार 20-20 हजार गरेर दिएको भए त देखिन्थेन पनि होइन। ऋण चाहिँ सिद्धिन्थ्यो, तर एकैचोटि जम्मा गऱ्यौँ। त्यही हो गाइज।
बिचरा।
आठ ए खुसीको आँसु हो, दुःखले रोएको चाहिँ होइन, दुःखमा रुने मान्छे त होइन म। त्यही हो गाइज, स्ट्रगलमै छौँ हामीहरू। यो युट्युबमा पनि स्ट्रगल गर्दैछु, बाहिर पनि पठाओ इनड्राइभमा पनि स्ट्रगल गर्दैछु। युट्युबमा माया गरिदिनु भएको छ, यति छिट्टै मेरो यत्रो सब्सक्राइब भएको छ है, खुसी लागिरहेछ। त्यही हो guys, thank you so much. ल केही छ भन्नु? अब भिडियो एन्ड गर्नुपर्छ, धेरै लामो भइसक्यो।
केही छैन, सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला होइन, त्यही नै हो ठुलो कुरो। माया दिनु होला हाम्रो च्यानललाई।
अनि पठाओ इनड्राइभलाई के भन्नु?
के भन्नु, सबैजनाले मिहिनेत गर्नुहुन्छ, त्यो मिहिनेत गरे अनुसार त दिनुहुन्छ नि उहाँहरूले पनि।
पठाओ इनड्राइभ एप नहुन्थ्यो भने त अनि गरिन्थ्यो त, गरिन्थेन नि त। एउटा जागिर त दिएको छ नि त, एटलिस्ट जति दुःख गऱ्यो त्यति पैसा आउने जागिर त भयो नि त।
त्यो त पठाओ त्यो एप्सलाई पनि धेरै धेरै धन्यवाद होइन।
उसले ट्याक्स काटे पनि तर
अनि त्यही नभए त साउदी कतार कहाँ पुग्थ्यो होला नि,
म साउदी कतार त अहिलेसम्म पुगिसक्थेँ होला, किनकि युरोपको चक्करमा लागेर यहाँ दुनियाँ ऋण बोकेर टेन्सन बोकेर होइन बस्नुभन्दा त बरु साउदी कतार नै जान्छु भन्ने सोच्ने हुन्थ्यो।
बस्नुभन्दा त गइसक्थ्यो।
त सायद म मलेसिया नै जान्थेँ कि फेरि गइहाल्थेँ होला। त्यही गाइज, काठमाडौँमा बसिरहेको छ, जे जस्तो भए पनि दुःख गरिरहेको छ, तर साउदी कतार दुबई जत्तिकै पैसा चाहिँ जम्मा गरिरहेको छ है गाइस। त्यो चाहिँ हो, हाम्रो ऋण नभएको भए त पैसा देखिन्थ्यो क्या, पैसा देखिन्थ्यो। अब ऋण भएको कारणले अब त्यो ऋण तिर्यो नि त, त्यो पनि त पैसै कमाएकै त हो नि।
त्यही भएर साउदी कतारकै पैसा चाहिँ यहाँ पनि जम्मा गरिरहेको छु मैले। अब हेरौँ अबका दिनहरूमा जम्मा गरेको पैसाले के गरिन्छ, हेर्दै राख्नु होला।
के गरिन्छ?
अनि खै सुन किन्छु भन्छ, हेरौँ। हाम्रो हस्पिटलमा पनि खर्च भइरहेछ क्या गाइज। अब हामी त्यही हो, अब हेर्दै राख्नु होला। हाम्रो जीविका, हाम्रो लाइफस्टाइल सबै थाहा हुन्छ, सबै पारदर्शी नै छ। अब हामी हस्पिटल जाने आउने भइरहेछ। हस्पिटलमा गयो भने त उयो मुठा मुठा पैसा लिएर जानुपर्छ। त्यही हो गाइज, नेक्स्ट भिडियोमा भेटौँला, नेक्स्ट राइडमा भेटौँला होइन। आजको राइडको भ्लग यही हो।
भिडियो नै जहिले पनि राइडको भन्दा त कहिलेकाहीँ यस्तो गन्थन मन्थन पनि हालिदिउँ न त भनेर होइन।
अनि अब राइडको भिडियो अनि राइडको भिडियो चाहिँ भोलि हाल्छु म है त गाइज। भोलि आज यो हेरिसक्नुभयो, thank you so much. भोलि राइडको भिडियो पनि हेर्न नबिर्सिनु होला, नछुटाउनु होला। Thank you so much. Please च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कहिलेकाहीँ तपाईँलाई मनपर्ने कन्टेन्ट पनि आउन सक्छ होइन, सब्सक्राइब गरिदिइराख्नु होला, बेल आइकन दबाउनु होला। अब प्रत्येक भिडियो हेर्नै पर्छ भन्ने पनि छैन, तर समय समय मिलाएर यसो हेरिदिनु होला।
जुन मनपर्छ त्यही हल्का हल्का पनि हेरिदिनु होला।
समय छैन भने पनि यसो प्ले गरेर छोडिदिनु होला, ट्याक्क बजिरहेको छ, मेरो वाच टाइम पनि बढ्छ होइन, हामीलाई पनि सपोर्ट भयो।
हजुरहरूको पनि टाइम पास भयो।
Thank you so much, bye bye, भेटौँला next video.
By गर न।